दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत सँगसँगै अभिवादन टक्राउन चाहन्छु सम्पूर्णलाई। यति बेला तपाईँले फ्रेममा देखिसक्नु भएको छ, यतातिर डाक्टर पुण्य गौतम हुनुहुन्छ भने उतातिर गुरु सोमप्रसाद नेपाल हुनुहुन्छ। दुवैजनालाई स्वागत गर्न चाहन्छु। र यति बेला सामाजिक सञ्जालमा एउटा घटना तातेको छ। ललितपुरमा एउटा 6 वर्षीय छोरी खुसी सुवेदीका लागि बाबु विजय सुवेदी र आमा श्रीजया कार्की बीच निकै छोरीका लागि तानातान भइरहेको छ। त्यही विषयमा र छोरीको र आमाको कुण्डली बताउँछु भनेर गुरुलाई यति बेला हामीले फ्रेममा निम्ताएका छौँ। गुरु अनि पुण्यजी दुवैजनालाई स्वागत गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद यो मौका दिनुभएकोमा।
सर्वप्रथम म गुरुतिरै लाग्छु, पुण्यजीतर्फ फर्किन्छु होइन।
हजुर हजुर,
यो कुण्डली देखाउँछु भन्नुभएको छ, तपाईँले कसरी निकाल्नु भएको छ, के के निकाल्नु भएको छ, सबै देखाइदिनुहोस्, हामीलाई भनिदिनुहोस् न आज।
हजुर हजुर। जब यो कुण्डली प्राप्त कहाँबाट भयो भन्नका निमित्त सबभन्दा पहिले सम्बन्धित व्यक्तिले आफ्नो मेरो चिना हेरिदिनुहोस्, मेरो भाग्य र भविष्य बताइदिनुहोस् भनेर जो व्यक्ति आउनुहुन्छ त्यो व्यक्तिको बताउने एउटा पाटो भयो। त्यसपछि भनेको यो घटनालाई बुझेका हाम्रा पुण्यमित्रजी उहाँले पनि यो समयलाई प्राप्त गराइदिनु भएको हुनाले, यो कुण्डली प्राप्त गराइदिनु भएको हुनाले त्यो समय अनुसार मैले उहाँको कुण्डली बनाएँ। 2044 साल माघको 24 फागुनको 24 गते साँझ पख भनिएको छ। अब हो उहाँको छोरीको जुन जन्ममिति छ 2071 साल असोजको 3 गते शुक्रबारको दिन लन्डनको समय 10:15।
श्रीजयाको जन्ममिति। हजुर,
अनि उहाँको नाम चाहिँ हेमा छ। अनि श्रीजयाको नाम चाहिँ रेणुका अथवा रेखा यो भएको छ, किन तुला राशि हो, हजुर रबाट नाम आएको छ।
रबाट आउँछ। हजुर
अब मैले ज्योतिषको बारेमा बोल्नु पर्दाखेरि आजसम्म मैले जे जति राम्रो कुरा कसैले राजनीति लाभ उच्च लाभ प्राप्त गर्छ एक, दोस्रो भनेको कुनै पनि दुर्घटना हुन्छ, दुर्घटना हुनमा ज्योतिषीय कारण के छ भन्दाखेरि त्यो दुर्घटनामा नराम्रो ग्रहको कारण भएको हुनाले मलाई यसमा 100% विश्वस्त भएको हुँदाखेरि उहाँको विशेषता के छ त भने यो
हजुर
यसो गरौँ न, यसो गरौँ,
सिंह लग्न।
हजुर
यो कुण्डलीको विषयमा चाहिँ म थोरै बताउन चाहन्छु।
हजुर। अनि तपाईँले बताउँदै गर्नु होला, मैले तपाईँलाई अघि भनिसकेँ तपाईँतिर फर्किन्छु भनेर होइन।
होइन, एकैछिन, मैले हस्तक्षेप गरेको होइन, भन्नै पर्ने कुराहरू छुटाउनु भएन।
हजुर हजुर, भनिदिनुहोस् न।
गुरुजीले मलाई भन्नुभयो, तपाईँले जन्म समय जन्ममिति ल्याइदिनु पर्यो, चिना टिप्पण कुण्डली बनाउँछु भन्नुभयो। पहिला पनि मैले रामकृष्ण ढकालजीदेखि रञ्जना रविको पनि ल्याइदिएको थिएँ। इभन रवि लामिछानेको विषयमा पनि उहाँले मबाटै जन्ममिति प्राप्त गर्नुभएको थियो।
हजुर,
अब यो म लम्बेतान भूमिका बाँध्दिनँ, म एउटा भौतिकवादी हुँ, डाइलेक्टिक मेटेरियलिजममा विश्वास गर्छु। सायद मार्क्स बाँचेको भए अहिले ज्योतिषशास्त्र अर्थात् एस्ट्रोलोजीमा विश्वास गर्नुहुन्थ्यो भनेर भेटरान कम्युनिस्ट नेता नारायणमान बिजुक्छेले पनि क्याटेगोरिकली भनिसक्नु भएको छ। त्यसकारण यो विषयमा धेरै लम्बा चौडा कुरा नगरौँ। म विज्ञानमा विश्वास गर्छु, रूढिवादमा होइन। कर्ममा छ भन्दैमा डोकामा दुध धोएर, भाग्यमा छ भन्दैमा अट्दैन भन्ने कुरामा विश्वास गर्नेहरू पनि उहाँको अगाडि लाइन लाग्छन्, ताती लाग्छन् उहाँको दैलो अगाडि। र मैले तपाईँलाई यति भनौँ, उहाँ एउटा प्रिन्सिपलमा अडिएर शास्त्रमा आधारित भएर बोल्नुहुन्छ। मलाई विजयजीले फोन गर्नुभयो, म यो कुरा पनि भन्छु, उहाँले केही इन्टरप्रिटेसन गर्नुभएको थियो कुण्डलीमा। मैले हिजो विजयजीलाई पनि बोलाएको थिएँ, उहाँको फ्यामिली हरिकृष्णजीलाई पनि बोलाएको थिएँ। दुधको दुध पानीको पानी छुट्टिन्छ एस्ट्रोलोजिकल पोइन्ट अफ भ्यूबाट भनेर त्यो न्यायिक राजहंसको भूमिका निर्वाह गर्न खोज्दा मैले के भन्न चाहेँ भने, गुरुजी उहाँको एउटा गुनासो तपाईँप्रति के छ भने, अब मैले यहाँ राख्नुपर्छ, छोरीको चाहिँ निकटता आमापट्टि हुन्छ भन्ने कुरा उहाँहरूलाई अलिकति आपत्ति भएछ। सामाजिक हिसाबले यस्तो कुरामा साइलेन्स बस्दिनु होला, किनभने हो तपाईँले एस्ट्रोलोजिकल पोइन्ट अफ भ्यूबाट भन्नुभयो होला, तर छोरी आमा र बुवाको लागि साझा हो, दुवैको मुटुको टुक्रा हो भन्ने हिसाबले उहाँहरूले बुझ्नु भएको रहेछ। त्यसकारण त्यो विषयमा उहाँहरूको त्यो कुरा हो। अब छोरीको निकटता आमासँग छ भन्ने कुरा तपाईँको कुण्डलीले बताउँछ भनेर तपाईँले शास्त्रसङ्गत भन्नुभयो, तर उहाँलाई सामाजिक रूपमा त्यसले अलिकति चोट परेको जस्तो फिलिङ बताउनु भयो मलाई। अर्को कुरा चाहिँ म के भन्छु भने, म सत्यको पक्षमा छु, इन्साफको पक्षमा छु, न्यायको पक्षमा छु। म कतैपट्टि ढल्किएको कोल्टिएको छैन। श्रीजयाजी र विजय सुवेदीजीको दुवैको जीवन सफल होस्, दुवैको छोरी आँखाको नानी जस्तो हिराको टुक्रा जस्तो छोरीको भविष्य उज्जवल होस्, त्यो डिस्टर्ब हुनु भएन। बाँकी कुरा उहाँले गर्नुहुन्छ। यसमा ट्रस्ट गर्नु नगर्नु, बिलिभ गर्नु नगर्नु तपाईँहरूको कुरा हो। कुण्ड कुण्ड पानी मुन्डो मुन्डो बुद्धि, आफ्नो तरिकाले पर्सेप्सन गर्न सकिन्छ। Thank you.
हस्, यति बेला सोमपात।
अब उहाँले भनेको कुरामा जो सम्बन्धित व्यक्तिले सुन्नुभयो वा उहाँले आमाको पक्षलाई अलिकति बल पुग्यो कि आमाको पक्षमा चाहिँ अलि ढल्केर बोलियो कि भन्ने उहाँलाई लाग्यो होला। मैले के भनेको थिएँ भने यो त आमाको र छोरीको कुण्डली भयो भने त्यसै गरी उहाँको श्रीमानको पनि कुण्डली प्राप्त होस् भनेर मैले उहाँलाई पनि भनेँ, किनकि उहाँको कुण्डली प्राप्त नभएको हुनाले
मैले प्रयत्न गरेँ तपाईँको जन्ममिति जन्म समय दिनुहोस् भनेर भगीरथ प्रयत्न गर्दा पनि ठिकै छ, हामी गुरुलाई नै आएर भेट्छौँ भन्नुभयो।
That's all.
त्यस कारणले गर्दाखेरि उहाँको पाटोबाट मैले भनिदिने पाटो केही पनि छैन, किनभने मैले बोल्दा आधार लिएर बोल्नुपर्छ। उहाँको कुण्डली कस्तो के छ, आफ्नो सन्तानप्रतिको कस्तो छ भनेर भनिएको छ।
कुण्डलीमै जाउँ। हजुर,
अब यहाँ के छ भनेदेखि जुन श्रीजयाजीको समय भनेको 2067 सालदेखि 80 सालसम्मको समय, यो शनिको समय एउटा हेर्नुहोस् है। अर्को भनेको सङ्कटाको समय छ। सङ्कटाको समय भनेको विशेष गरेर 70 पछि उहाँको सुरु भएको छ। 70 पछि सुरु भएको जुन समय हो त्यसले चाहिँ 79 सम्म लगभग त्यो समय लिन्छ। त्यस कारणले गर्दाखेरि यहाँ उहाँको सप्तम भावमा सूर्य र राहु बसेको हुनाले वैवाहिक जीवनको पाटोमा श्रीमान श्रीमतीको बिचको जुन सम्बन्ध हो, जुन एउटा बाहिर निक्लिनु नहुने जुन कुरा हो, त्यो कुरा बाहिर छतासुल्ल भएको जुन कारण हो, सप्तम भावमा बसेको सूर्य राहु यी दुईटा कारणका ग्रहका कारण हुन्। तेस्रो पक्ष भनेको अब पञ्चम भावमा शनि र मङ्गल छ। पञ्चम भावको शनि र मङ्गलको विशेषता के हो भन्नुहुन्छ भने सन्तान भाव, पञ्चम भावलाई भनेको ज्योतिषीहरूले हेर्दा या यहाँहरूलाई पनि म प्रश्न पारौँ, पञ्चम भाव भनेको सन्तान भाव हो। त्यहाँ भाग्यस मङ्गल आएर बसिदिए र त्यसको साथमा शनि बसिदिएको हुनाले यी दुईटा पाप ग्रहको प्रभावले गर्दा सन्तानकै पाटोमा पनि कसको कसको कसले माया गर्ने, कसले बढी माया गर्ने, कसले कम गर्ने, कसको अधिकार बढी, कसको अधिकार कम भन्ने कुराको जुन विवाद सिर्जना भयो नि, यो कारण भनेको पनि सन्तान भावमा शनि मङ्गलको संयोग, त्यसैको ग्रहको समय र त्यसपछि भनेको उहाँलाई शनि र सङ्कटाको संयोग श्रीजयालाई भएको एउटा यो पाटो है अहिले हुनुपर्ने। अनि एक भनेको सप्तम भावको सूर्य र राहुले वैवाहिक जीवनमा पर बनाउने खालको, श्रीमानसँगको सम्बन्ध पर पर बनाउने, डिभोर्सका कुरा, बेग्लै बस्ने कुरा जे जति हुन्छन् यसमा भनेको यो ग्रहण योग नै हुन्छ।
यो सूर्यमाथि राहु हाबी हुन्छ कि क्या हो? हजुर हजुर।
सूर्यसँग राहु हुँदाखेरि सूर्यग्रहण र चन्द्रमासँग हुँदा चन्द्रग्रहण भनिन्छ। त्यस्तै के भनेदेखि यो सूर्य र राहु संयुक्त भएको हुनाले वैवाहिक जीवनलाई आफ्नो जीवन साथीसँग राम्रो सुमधुर सम्बन्ध बन्न नदिने र योबाट टाढा बनाउने, चाहे डिभोर्स भन्नुहोस्, एउटै घरमा बसेपछि बेग्ला बेग्लै हुने होस् अथवा भनेको सँगै मिल्न नसक्ने परिस्थिति होस्, यो भनेको हामी ज्योतिषीय पाटोमा हामीले पक्का रूपमा भन्दछौँ र यो कुरा भनेको 100% मिलेकै हुन्छ। यसमा कसैले पनि यो ज्योतिषका कुरा दायाँ बायाँ हो भन्ने कुरा यो कसैले नसोच्दा हुन्छ। एउटा पाटो यो। अब अर्को उहाँको सन्तानको बारेमा, छोरीको बारेमा के छ भनेदेखि शनिको समय छ, शनिको समयमा जन्म भयो हेमाको
ए यो चाहिँ छोरी हेमा, उहाँको न्वारनको नाम हेमा, तर रियल नाम खुसी हो।
हेमा छ।
हजुर,
त्यसपछि भनेको 73 सालदेखि लिएर 77 सालको साउन 4 गतेसम्म उहाँको के हो त भन्दाखेरि भ्रामरी भएको हुनाले यो भ्रामरीको बेला भनेको विवादको हुने बेला अब आउने साउनको 6 गतेसम्म छ।
यो कहिलेसम्म भयो गुरु भ्रामरी? हजुर,
त्यस कारणले गर्दा यो समय भनेको विवादको समय हो। कसको ग्रहले? त्यो छोरीको ग्रहले पनि विवादलाई सिर्जना गरेर बाहिर भनेको चाहिँ यस्ता कुराहरू अलिकति झगडाको रूप जस्तो, विवादको रूप जस्तो त्यो परिस्थिति भनेको उहाँको छोरीको ग्रहको परिस्थितिले पनि शनि पनि चलिरहेका छन्, भ्रामरी पनि चलेका छन्। अब अर्को पाटो के छ भने उहाँको ग्रहहरू धेरै उच्च छन्, राम्रा छन्, भाग्यमानी हुनुहुन्छ। त्यसपछि भनेको अनेकौँ किसिमका उच्च उच्च ग्रहहरू भएका हुन्छन्, जीवन भनेको सुखी हुन्छ, उच्च हुन्छ।
ए छोरीको।
त्यसपछि भनेको विदेशमा बसेको जुन बुध ग्रह छन् त्यसको भद्रिकाको समय साउनको 6 गतेबाट आउने हुनाले उहाँको विदेशको समय फेरि पुनः साउन पछिको समय यहाँहरू सबैलाई थाहा हुनेछ।
हजुर, यसको मतलब
भोलि साउन पछिको समय 5 वर्षको समय हुन्छ, उहाँको विदेशको समय फेरि पनि आयो। विदेशमा जन्मिनुभयो, विदेशमै ठुलो भाग्य बनाउने खालको ग्रह पनि पर्यो।
लन्डनमा जन्मिनु भएको
त्यसपछि यहाँ आउनुभएको हुनाले फेरि पनि विदेश भन्नाले उहाँका बुवा आमा नेपाली भएको हुनाले उहाँ जन्मिनुभयो विदेशमा भनिएको हो त्यसरी, किनभने उहाँको लागि ती जन्मेको त स्वदेश हो भन्दाखेरि उहाँ भनेको बाबुआमा नेपाली भएको हुनाले त्यहाँ गएर जन्मिँदा विदेशमा जन्मिएको भन्ने अर्थ हामीले त्यसरी लिनुपर्छ। र उहाँको भाग्य कर्म जे जति छन् त्यो विदेशसँग सम्बन्ध भएको हुनाले विदेश जाने जुन समय हो त्यो समय साउन पछाडिको समय छ। यदि उहाँको बुवालाई मेरो कुराहरूले कुनै किसिमको अप्ठ्यारो लाग्छ भने, हजुर कुनै अप्ठ्यारो लाग्छ भने उहाँको आफ्नो कुण्डली लिएर मसँग आउनु, उहाँको छोरीको कुण्डली, उहाँको श्रीमतीको कुण्डली, जो जो कुण्डली छ त्यसको बारेमा मैले जे जे कुरा बोलेको हुन्छु त्यसपछि यो कुरा भनेको कुनै पनि ज्योतिषीलाई देखाउँदा मेरो एक शब्द पनि गल्ती भएछ भने त्यसको जिम्मेवारी म लिन्छु।
इट्स 77 साउन, 77 साउन। हजुर,
म यसमा भनेको ढुक्क छु। ज्योतिषशास्त्रमा मैले जे जति बोलिएको छु आजसम्म फरक परेको छैन, पर्दैन पनि। र यो ज्योतिषीय जुन विश्लेषण हुन्छ, जुन ज्योतिषलाई ग्रहको हिसाबमा केलाएर भन्ने परिपाटी हुन्छ। यसमा म ढुक्क छु। त्यस कारणले गर्दा उहाँको बुवाले पनि आफ्नो सन्तानप्रतिको मैले हिजो भनेको पनि थिएँ, माया सद्भाव लगानी जे जति छ उहाँलाई कसले अन्याय अथवा के अरे छोरी भनेको चाहिँ आमाको अधिकार हो, आमालाई माया गरेको भनेर यो भन्न खोजिएको होइन। कहिलेकाहीँ के भने सम्बन्धित व्यक्तिले भन्दा भन्दैको कुरा कसरी बुझियो भन्नेसम्म मात्र अर्थ लाग्छ।
हजुर सोमप्रसादजी, अब तपाईँलाई एउटा कुरा प्रश्न पार्न चाहन्छु म, होइन?
त्यस कारणले गर्दा हजुर
सम्पूर्ण दर्शकहरूले चाहेको कुरा होइन, अहिले चाहिँ विजयजीले विवाह गर्नुभएको छ अर्को भन्ने धेरैले प्रश्न गर्नुभएको छ होइन। अबका भोलिका दिनमा चाहिँ श्रीजयाजीले विवाह गर्ने, वैवाहिक जीवनमा बाँधिने कतिको सम्भावना देख्नु भएको छ तपाईँले?
अब अहिले केही समय त उहाँको जबसम्म सङ्कटा रहन्छ। सङ्कटा भनेको कस्तो भने पतिभावमा बसेको ग्रहदशा चल्दै गरेको, जुन ग्रहले भनेको डिभोर्सको परिस्थितिसम्म पुर्याएको, त्यो पुर्याएकै ग्रहदशाको बेलामा अर्को कुरा जोडिने कुरा त आउँदै आउँदैन र मिल्ने कुरा पनि आउँदैन। हेर्नुहोस् है, त्यो जुन ग्रहले उहाँलाई डिभोर्स अथवा पर हुने परिस्थिति जुन बनायो, त्यो बनाएको ग्रह समय चलिरहेको हुनाले त्यो समयमा फेरि मिलाउने वा अर्को कुराहरू ल्याउने भन्ने कुराको कल्पना राख्नु हुँदैन। जब सङ्कटा सकिनेछ, सङ्कटा सकिएपछि भने त्यहाँबाट उहाँको सङ्कटाको समय
कहिले सकिन्छ सङ्कट भनिदिनुहोस् न।
सङ्कटाको समय कति छ?
भनेको
सङ्कटा भनेको सङ्कट, हजुर हजुर,
2071, सङ्कटा भनेको चाहिँ 2079 माघको 7 गते, 79 सालको माघको 7 गते यति समय सङ्कटाको छ।
भन्नाले 2-3 वर्ष अझै बाँकी छ। हजुर,
त्यो अशुभ ग्रह हो, उहाँको वैवाहिक जीवनमा टाढा बनाउने ग्रह हो, डिभोर्स गराउने ग्रह हो। यो समय नसकिन्जेलसम्म सम्बन्धित व्यक्तिको फेरि त्यसै गरी संयुक्त हुन सक्ने सम्भावना पनि कम रहन्छ र फेरि अर्को कुनै जस्तो मानिलिउँ उहाँले अर्कै गर्नुभयो, उहाँले अर्कै गर्नुभयो भने पनि यो समयमा सम्भव छैन।
उहाँको राशि चाहिँ के रहेछ?
त्यो समयपछि भनेको चाहिँ फेरि पारिवारिक सन्तुलन र वैवाहिक जीवनलाई एउटा राम्रो बाटोमा लाने दिन सुरु हुन्छ। शनि सकिएपछि, शनि सङ्कटा सकिएपछि। त्यस कारणले गर्दा यो समय भित्रमा यहाँहरूले राम्रो सुनेको पाउनुहुन्न, त्यो मलाई 100% विश्वास छ। र त्यो पछिको समय फेरि के आउँछ, बुध आउँछ। बुध भनेको राम्रो हो, पारिवारिक सन्तुलन ल्याउँछ, आर्थिक रूपमा सहजता हुन्छ, कुनै किसिमको तनाव हुँदैन।
होइन, पारिवारिक सन्तुलन त राम्रो हुने नै भयो होइन, वैवाहिक सम्बन्ध चाहिँ हुन्छ कि हुँदैन त्यो चाहिँ क्लियर पारिदिनु पर्यो क्या।
अब त्यसैको लागि मैले उहाँलाई के भनेको थिएँ भने पुण्य सर, त उहाँको श्रीमानको पनि ल्याइदिनुहोस् न, कम्तीमा उहाँको जुन रुक्मिणा नाम छ श्रीमानको के थियो किन कम्तीमा राशिको प्रभाव त हेरिन्छ नि।
मैले कोसिस गरेको हुँ। हजुर,
सपोज मानिलिउँ उहाँ तुला राशिको मान्छे मीन राशिको श्रीमान हुनुहुँदो रहेछ भने त्यो हुने सम्भव छैन। यदि तुला राशिको व्यक्ति उहाँको श्रीमान मकर राशि हुनुहुन्छ भने फेरि त्यो सम्भावना बढ्छ, फेरि माया हुन्छ। हिजो अप्ठ्यारो दिन दशाले ल्याए पनि फेरि ल्याउँछ।
उहाँले रामकृष्ण ढकालजीको विषयमा पनि त्यस्तो भन्नुभएको थियो।
त्यस कारणले गर्दा उहाँको श्रीमानको राशि के हो, छोरीसँगको उहाँको कस्तो सम्बन्ध हुन्छ, त्यस कारणले गर्दा
होइन, उहाँ श्रीमानसँग जोडिने त सम्भावना कमै भनौँ हामीले होइन, ल हामीले नर्मल्ली बुझ्दाखेरि पनि अरूसँग चाहिँ विवाह गर्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँले भन्ने कुरा?
हजुर त्यसपछि भनेको के हुन्छ भने त्योबाट उता भनेको अर्को अध्याय सुरु हुन्छ। मैले भने नि त अर्को अध्याय भनेको के भने सम्बन्धित व्यक्तिको मित्र राशि भएमा, मिल्ने राशि भएमा उहाँहरूको यो चाहिँ कम सम्भावनाको कुरा। त्यसपछि भनेको उहाँले पाउने एउटा मित्रको सहयोग, साथीको सहयोग भनेको चाहिँ जब यो शनि सङ्कटा सकिन्छन् त्यहाँदेखि उताको समयले बुधले स्वतः लिएर जान्छ। त्यो मलाई विश्वास छ र त्यो हुने कुरामा त्यो अगाडि हुन्छ पनि।
यो कुण्डली हेरिरहँदाखेरि तपाईँलाई के भन्न मन लागेको छ पुण्यजी?
हजुर, होइन, अब म हेर्नुहोस्, म स्पिरिचुअलिजममा विश्वास गर्दिनँ, म डायलेक्टिक मेटेरियलिजम, भौतिकवादमा विश्वास गर्छु। तैपनि नासाले समेत अथेन्टिसिटी दिएको यसलाई साइन्स हो भनेर प्रमाणित गरिसकेपछि एस्ट्रोलोजी अर्थात् ज्योतिषशास्त्र, खगोल विज्ञानको आफ्नो अस्तित्व हुन्छ। मान्छे जन्मिँदा प्लानेटहरूको, ग्रहहरूको अवस्थिति जे छ अल ओभर the life त्यसको प्रभाव रिफ्लेक्सन हुन्छ भन्ने कुरो साइन्टिफिकली प्रमाणित भएको हुनाले यस विषयमा म यति नै भन्न चाहन्छु। संवादको चाँजो पाँजो मिल्यो। यो विषयमा मैले केही भन्नु भनेको इन्द्रको अगाडि स्वर्गको बयान गरे जस्तो हो। त्यस कारणले गर्दाखेरि सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा क्लिक गर्न साथ आइजाला, ट्रेन्डिङमा पनि परिजाला। हस्त नमस्कार, अभिवादन।
हस्, यहाँहरूको समय र विचारका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर धन्यवाद। फेरि के छ भने ज्योतिषको बारेमा भनेको मैले जे जति बोलेको छु त्यो विवाद हुने ठाउँ मैले छोडेको छैन। त्यसैले गर्दाखेरि त्यो शास्त्रको मर्यादा रहोस् भन्ने मेरो विचार छ। म ज्योतिषी पण्डित सोमप्रसाद नेपाल, मेरो नम्बर भनेको 9849326717 हो।
नम्बर भनिदिनु होला,
यहाँहरू आउनुहोला।
दोहोऱ्याइदिनुहोस्, दोहोऱ्याइदिनुहोस् नम्बर।
मैले 9849326717 जो जो व्यक्ति मेरोमा आउनुभएको छ, गुरु तपाईँले ज्योतिष शास्त्रमा गलत गर्नुभयो, गलत भन्नुभएको छ भन्ने मैले ठाउँ दिएको छुइनँ, दिन्न भन्ने यो मेरो दृढ विश्वास छ।
हस्, thank you so much, नमस्कार।